नमस्कार, शीघ्र सिकाइको बलियो आधार क्विकलोकसेवा.com को युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै स्वागत छ। विभिन्न प्रतियोगितात्मक परीक्षाका दृष्टिकोणले एकदमै महत्त्वपूर्ण प्रश्नहरूको सेट लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। अन्तिमसम्म भिडियो हेरेर कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला र आफूले कतिवटा प्रश्नको सही उत्तर दिनुहुन्छ त्यस विषयमा पनि कमेन्ट बक्समा जानकारी गराउन नभुल्नुहोला भन्दै आजको पहिलो प्रश्नतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको छ, एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्? एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन् भन्दै पहिलो प्रश्नमा सोधिएको छ। यसको सही उत्तर हो एसिया महादेशमा 12वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। प्रश्न नम्बर 2 मा भनेको छ, विश्वमा 8000 मिटरभन्दा माथि उचाइ भएका हिमालहरू कतिवटा रहेका छन्? विश्वमा 8000 मिटरभन्दा माथि उचाइ रहेका 14वटा हिमाल रहेका छन् भने नेपालमा चाहिँ 8वटा हिमाल रहेका छन् 8000 मिटरभन्दा माथि उचाइका। 3 नम्बरको प्रश्नमा भनेको छ, विश्वको सबैभन्दा ठुलो एन्टार्क्टिक मरुभूमिको क्षेत्रफल कति रहेको छ? एन्टार्क्टिक मरुभूमिको क्षेत्रफल 1,40,00,000 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी 4 नम्बरको प्रश्नमा भनेको छ, विश्वको सर्वाधिक होचो उपत्यका कुन हो? विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका हो। समुद्री सतहबाट 457 मिटरमा रहेको छ अरुण उपत्यका। अरुण उपत्यकामा चाहिँ विश्वको सर्वाधिक सङ्ख्याहरूमा चरा पाइने उपत्यका पनि हो। यहाँ 600 भन्दा बढी प्रजातिका चराहरू पाइन्छन् अरुण उपत्यकामा। 5 नम्बरको प्रश्नमा भनेको छ, चीन र भारत दुवैलाई छुने नेपालका गाउँपालिकाहरू कुन कुन हुन्? चीन र भारत दुवैलाई छुने नेपालका जिल्लाहरू चाहिँ दार्चुला र ताप्लेजुङ हुन् भने गाउँपालिकाहरू चाहिँ कुन कुन हुन् त भनेर सोधेको छ। गाउँपालिकाहरूमा दार्चुलाको ब्यास गाउँपालिका र फाताङ लुङमा गाउँपालिका चाहिँ ताप्लेजुङका हुन्। यी गाउँपालिकाहरू पनि सोधिन सक्छ कहिलेकाहीँ। जिल्लाहरू चाहिँ दार्चुला ताप्लेजुङ हुन्। दार्चुलाको ब्यास गाउँपालिका र ताप्लेजुङको फाताङ लुङमा गाउँपालिकाले चाहिँ चीन र भारत दुवैलाई छुन्छन्। तलका कथनहरू विचार गर्नुहोस् भनेर 6 नम्बरको प्रश्नमा भनेको छ। कथन नम्बर 1 मा भनेको छ, नेपालको चेरापुन्जी भनी जुम्ला जिल्लालाई चिनिन्छ। नेपालको ग्रामीण सूचना केन्द्र पर्वत जिल्लामा रहेको छ। नेपालको सात कुण्डको जिल्ला भनी कास्कीलाई चिनिन्छ भनेर भनिएको छ। अब यो हेर्दाखेरि 1 र 3 गलत हुन्, 2 चाहिँ सही हो। नेपालको चेरापुन्जी भनी जुम्लालाई होइन कि कास्कीको लुम्लेलाई चिनिन्छ। नेपालको ग्रामीण सूचना केन्द्र पर्वत जिल्लामै रहेको छ। नेपालको सात कुण्डको जिल्ला भनी कास्कीलाई होइन कि रसुवालाई चिनिन्छ नेपालको सात कुण्डको जिल्ला भनेर। त्यसै गरी 7 नम्बरको प्रश्नतर्फ लागौँ। 7 नम्बरको प्रश्नमा भनेको छ, विश्व पर्यटन दिवस कहिले मनाइन्छ? विश्व पर्यटन दिवस सेप्टेम्बर 27 को दिन मनाइन्छ। ब्लुटुथ भन्नाले के बुझिन्छ भनेर 8 नम्बरको प्रश्नमा सोधिएको छ। ब्लुटुथ भन्नाले छोटो दूरीको वायरलेस फाइल आदान प्रदान गर्ने प्रविधि भनेर बुझिन्छ। तपाईँहरूको मोबाइलमा पनि हुन्छ नि ब्लुटुथ, त्यो नै हो, छोटो दूरीको वायरलेस फाइल आदान प्रदान गर्ने प्रविधि हो ब्लुटुथ भनेको। पोते सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ भनेर सोधेको छ। भाले सुँगुरलाई बुचो भनेर भन्ने गरिन्छ। बौद्ध धर्ममा रहेका 3 पिटकहरू कुन कुन हुन् भनेर 10 नम्बरको प्रश्नमा सोधिएको छ। बौद्ध धर्ममा रहेका 3 पिटकहरू सूक्ति पिटक, विनय पिटक, अभिव्य पिटकहरू हुन्, 3वटा पिटकहरू। विश्वमा 100% क्रिस्चियन धर्म भएको देश कुन हो भनेर सोधिएको छ। भ्याटिकन सिटीमा चाहिँ 100% क्रिस्चियनहरू रहेका छन्। झुला पर्व कुन जातिमा प्रचलित पर्व हो भनेर 12 नम्बरको प्रश्नमा सोधिएको छ। झुला पर्व मैथली समुदायमा प्रचलित पर्व हो। योगमाया कृतिका लेखक को हुन् भनेर 13 नम्बरको प्रश्नमा सोधिएको छ। योगमाया कृतिका लेखक निलम कार्की निहारिका हुन्। 14 नम्बरको प्रश्नमा भनेको छ, सत्ता र सत्य कृतिका लेखक को हुन्? खगेन्द्र सङ्ग्रौला सत्ता र सत्य कृतिका लेखक हुन्। 15 नम्बरको प्रश्नमा भनेको छ, नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? नेपाली भाषाका प्रथम कवि सुभाषनन्द दासलाई मानिन्छ। 16 नम्बरको प्रश्नमा भनेको छ, नेपालको पहिलो साप्ताहिक पत्रिका कुन हो? नेपालको पहिलो साप्ताहिक पत्रिका गोरखापत्र हो। नेपाल दूरसञ्चार प्राधिकरणको स्थापना कहिले भएको हो? नेपाल दूरसञ्चार प्राधिकरणको स्थापना विक्रम सम्वत 2054 साल फागुनको 20 गते भएको हो। निम्नमध्ये योजनाविहीन वर्ष कुन हो भनेर सोधेको छ। 64, 18, 47 र 48। निम्नमध्ये योजनाविहीन वर्ष कुन होइन भनेको रहेछ। योजनाविहीन वर्ष कुन होइन भन्दाखेरि 2064 होइन योजनाविहीन वर्ष, 2018, 2047 र 2048 चाहिँ योजनाविहीन वर्षहरू हुन्।
एउटा योजना समाप्त भई अर्को योजना सुरु नभएको जुन वर्ष हुन्छ त्यसलाई चाहिँ योजनाविहीन वर्ष भनेर भन्ने गरिन्छ। 18, 47 र 48 चाहिँ योजनाविहीन वर्षहरू हुन् भनेर यहाँ लेखिएको छ। 19 नम्बरको प्रश्नमा भनेको छ, राष्ट्रिय गौरवको आयोजनाको बारेमा विचार गर्नुहोस्। पुष्पलाल मार्गलाई मध्य पहाडी राजमार्ग पनि भन्ने गरिन्छ। पुष्पलाल लोकमार्गको लम्बाइ 1879 किलोमिटर रहेको छ। पुष्पलाल लोकमार्ग बन्ने ठाउँमा नयाँ सहर 10वटा रहेका छन्। पुष्पलाल लोकमार्गले काठमाडौँलाई छुन्छ भनेको छ। यिनका सन्दर्भमा हेर्दाखेरि पुष्पलाल लोकमार्गले काठमाडौँलाई छुन्छ भन्ने चाहिँ गलत हो, अरू चाहिँ सही हुन्। 20 नम्बरको प्रश्नमा भनेको छ, राष्ट्रिय सभा निर्वाचन 2080 कहिले भएको हो? राष्ट्रिय सभा निर्वाचन 2080 चाहिँ 2080 साल माघको 11 गते भएको हो। 19 सिटका लागि भएको थियो राष्ट्रिय सभाको निर्वाचन। हेन्ली पासपोर्ट इन्डेक्स 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ भनेर 21 नम्बरको प्रश्नमा सोधिएको छ। हेन्ली पासपोर्ट इन्डेक्स 2024मा नेपाल 98औँ स्थानमा रहेको छ। फ्रान्सका सबैभन्दा कान्छो प्रधानमन्त्रीका रूपमा चयन हुने राजनीतिक कर्मी को हुन् भनेर 22 नम्बरको प्रश्नमा सोधिएको छ। फ्रान्सका सबैभन्दा कान्छो प्रधानमन्त्रीका रूपमा चयन हुने राजनीतिक कर्मी ग्रेबियल एटला हुन्। उनी चाहिँ 34 वर्षीय छन्। सन् 2024 जनवरी 9मा उनी सबैभन्दा कान्छा राजनीतिककै रूपमा प्रधानमन्त्री भएका थिए। 23 नम्बरको प्रश्नमा भनेको छ, सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? यो तपाईँहरू सबैले थाहा पाएकै कुरा होला, 8 मिनट 20 सेकेन्ड लाग्छ सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न। 24 नम्बरमा भनेको छ, नेपालको संविधानमा व्यवस्था भए बमोजिम नागरिकता कति प्रकारका रहेका छन्? नेपालको संविधानमा व्यवस्था भए बमोजिम नागरिकता 4 प्रकारका रहेका छन्। वंशज, अङ्गीकृत, गैर आवासीय र समानार्थ गरी 4 प्रकारका नागरिकताहरू रहेका छन्। 25 नम्बरको प्रश्नमा भनेको छ, नेपालमा अप्टिकल फाइबर बिछ्याउने कार्यको सुरुवात कहिले भएको हो? अप्टिकल फाइबर बिछ्याउने कार्यको सुरुवात विक्रम सन् 2076 जेठको 6 गतेबाट भएको हो। डिजिटल पूर्वाधार समृद्धिको आधार, हाम्रो प्रयास सूचना प्रविधिको विस्तार भन्ने नाराका साथ अप्टिकल फाइबर बिछ्याउने कार्य धादिङको बल्छीका साथै सिन्धुलीको खुरकोट र धनकुटाको हिलेबाट सुरुवात भएको हो। 26 नम्बरको प्रश्नमा भनेको छ, दिएका चित्रहरूमध्ये कुन चित्रले मोबाइल, टेलिफोन र ल्यापटपलाई सबैभन्दा राम्रोसँग जनाउँछ भनेर भनिएको छ। मोबाइल, टेलिफोन र ल्यापटप भनेको तीनवटै फरक फरक कुराहरू हुन्। त्यही भएर अप्सन नम्बर डी ले चाहिँ मोबाइल, टेलिफोन र ल्यापटपको राम्रो सम्बन्धलाई जनाउँछ, किनभने मोबाइल, टेलिफोन र ल्यापटप यिनी तीनवटै फरक फरक कुराहरू हुन्। 27 नम्बरको प्रश्नमा भनेको छ, अरूभन्दा फरक चित्र छान्नुहोस्। अब यहाँ हेर्दाखेरि यो पहिलोमा चाहिँ तीनवटा बक्सहरू भरिएको छ, दोस्रोमा पाँचवटा बक्सहरू भरिएको छ, तेस्रोमा सातवटा र यहाँ चौथोमा चाहिँ नौवटै भनेको सबै बक्सहरू भरिन पर्ने हो, तर भरिएको छैन। त्यो भएर अरूभन्दा फरक चित्र अप्सन नम्बर डीको हुन जान्छ। 28 नम्बरको प्रश्नमा चित्र मेट्रिक्सलाई पुरा गर्नुहोस् भनेर भनिएको छ। यहाँ पहिलोमा वृत्त, त्रिभुज र चतुर्भुज दिएको छ। त्यसै गरी त्रिभुज, चतुर्भुज, वृत्त दिएको छ भने चतुर्भुजको भित्र वृत्त, त्रिभुजको भित्र वृत्त दिएको छ। त्यसै गरी अब चाहिँ कुन चित्र हुन्छ त भनेर पत्ता लगाउनको लागि यहाँ दिइएको छ। यसलाई हेर्दाखेरि अप्सन नम्बर सीमा रहेको त्रिभुजको भित्र चतुर्भुज भएको जुन चित्र छ, यो चित्र चाहिँ यहाँ पुरा गर्नुपर्ने चित्रको रूपमा देख्न सकिन्छ। 29 नम्बरको प्रश्नमा कम्प्लिट the given series भन्दै दिएको छ। 22, 24, 28, त्यसपछि थाहा छैन 52 र 84 भनेर दिएको छ। अब यो सिरिजलाई हेर्दाखेरि 22देखि 24मा जाँदाखेरि यहाँ 2ले बढेको छ। त्यसै गरी 24देखि 28मा जाँदाखेरि 4ले बढेको छ। 28देखि अर्कोमा जाँदाखेरि कतिले बढ्ने त भन्ने कुरामा यो सिरिज हेर्दाखेरि 2 दुना 4, अब 4 दुना 8का दरले यहाँ बढ्नुपर्ने हुन्छ। अब 28मा 8 जोड्यो भने यहाँ यो अप्सन एमा रहेको 36, त्यसपछि अब यहाँ 36 8 दुना त 16 हुन्छ, अनि 36मा 16 जोड्ने हो भने चाहिँ 52 हुन्छ। त्यो भएर यसको सही एन्सर चाहिँ अप्सन एमा रहेको 36 हुन्छ।
30 नम्बरको प्रश्नमा भनेको छ यदि एले कपास, 2ले हलो, 3ले मिल, 4ले कपडा र 5ले बिउलाई जनाउँछ भने दिएका अङ्कहरूलाई अर्थपूर्ण तरिकाले मिलाउनुहोस्। अब यहाँ हेर्दाखेरि सुरुमा हलोले जोतेर त्यसपछि यो हलोले जोत्ने भनेको 2, अनि त्यसपछि 5 भनेको बिउ छर्ने, अनि त्यो बिउ छरेर हलोले जोतेर बिउ छरेपछि कपास उम्रिन्छ 1मा गएर, कपास उम्रिसकेपछि त्यसलाई 3 भनेको मिलमा लगेर मिलमा लगेपछि अनि 4 चाहिँ कपडा बन्छ। अब यो अनुसार हेर्ने हो भने 2 5 1 3 4 अप्सन नम्बर सीमा रहेको 2 5 1 3 4 चाहिँ यसको राइट एन्सर हुन्छ। 31 नम्बरको प्रश्नमा भनेको छ यो प्रब्लम फिगर दिएको छ, एन्सर फिगर दिएको छ। अब सुरुमा त्रिभुज दिएको छ अनि यसको साइडमा एउटा वृत्त सर्कल दिएको छ, अनि यता चाहिँ सर्कलको बिचमा त्रिभुजलाई चाहिँ उल्ट्याएर राखेको छ। अब यहाँ हेर्दाखेरि एउटा एरो दिएको छ अनि यता चतुर्भुज दिएको छ। अब यो चतुर्भुज यता राखेर त्यो माथि दिएको एरोलाई चाहिँ उल्ट्याइदिने हो भने चाहिँ यो डी नम्बरको यसको राइट एन्सर हुन्छ। यो डीको जुन छ यसलाई चाहिँ यो सिरिजमा राख्न मिल्छ। 32 नम्बरको प्रश्नमा भनेको छ 3 सङ्ख्याहरूको औसत 29 हो, यीमध्ये 2 सङ्ख्याहरूको औसत 41 हो भने तेस्रो सङ्ख्या कुन हो भनेको छ। यो मध्यिकाको हिसाब हो। यो हेर्दाखेरि एक्स बार निकाल्ने फर्मुला चाहिँ समिश्रण एक्स बाई एन हुन्छ। समिश्रण एक्स भनेको यहाँ दिएका सङ्ख्याहरू, त्यसपछि एन भनेको टोटल नम्बर। अब यहाँ एक्स बार भनेको दिएको छ 29 भनेर दिएको छ, त्यसपछि नम्बर चाहिँ 3 भनेर दिएकै छ। अब यो हेर्दाखेरि के हुन्छ, 3 इन्टु 29 गर्दा 87, त्यसपछि दोस्रो चाहिँ 41 इन्टु 2 गर्दा 82 हुन्छ। अब 87बाट 82 घटाइदिने हो भने चाहिँ 5 भन्ने सङ्ख्या आउँछ, जुन चाहिँ तेस्रो सङ्ख्या हो। 33 नम्बरमा भनेको छ नेपालमा जीएसएम मोबाइलको प्रथम परीक्षण कहिले गरिएको हो? जीएसएम मोबाइलको प्रथम परीक्षण 2056 साल वैशाखको 1 गते गरिएको हो, प्रथम पटक जीएसएम मोबाइलको परीक्षण। 34 नम्बरमा भनेको छ भक्तपुरको 55 झ्याले दरबार कसले बनाएका हुन्? भक्तपुरको 55 झ्याले दरबार राजा बतेन्द्र मल्लले बनाएका हुन्। 35 नम्बरको प्रश्नमा भनेको छ नेपालको संविधान अनुसार प्रदेश प्रमुख हुन कति वर्ष पुरा भएको हुनुपर्छ? प्रदेश प्रमुख हुन र राष्ट्रिय सभाको सदस्य हुन 35 वर्ष पुरा भएको हुनुपर्छ। मित्र राष्ट्र चीनको भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन्? टङ्कप्रसाद आचार्य हुन्। 37 नम्बरको प्रश्नमा भनेको छ चाम्चे झरना कुन जिल्लामा पर्दछ? चाम्चे झरना लमजुङ जिल्लामा पर्दछ, लमजुङ जिल्लामा चाम्चे झरना पर्दछ। WWW को आविष्कार कसले गरेका हुन्? WWW को आविष्कार टिम ओर्सन लीले गरेका हुन्। 39 नम्बरमा भनेको छ इन्टरनेटमा राखिएको पहिलो उपन्यास कुन हो? राइडिक the bullet भन्ने चाहिँ इन्टरनेटमा राखिएको पहिलो उपन्यास हो। 40 नम्बरमा भनेको छ choose the answer figure which complete the problem given figure matrix भनेको छ। अब यहाँ एउटा एउटा रेखा बढाउँदै गएको छ, यहाँ एउटा रेखा बढायो, त्यसपछि अर्को बढायो। अब यहाँ हेर्दाखेरि यहाँ एउटा, दुईटा, यहाँ तिनवटा, फेरि अब यही अनुसार यहाँ तिनवटा राखेको हेर्ने हो भने अप्सन सीमा जुन छ यो चाहिँ यसको राइट एन्सर हुन जान्छ। 41 नम्बरको प्रश्न भनेको छ लाङटाङ राष्ट्रिय निकुञ्ज कहाँ पर्छ? लाङटाङ राष्ट्रिय निकुञ्ज रसुवा जिल्लामा पर्दछ। लोकसेवा आयोगको चौथो सम्मेलन कहाँ र कहिले भएको हो? 2080 साल फागुनको 23 र 24 गते वीरेन्द्रनगर सुर्खेतमा भएको हो लोकसेवा आयोगको चौथो सम्मेलन। 43मा भनेको छ अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति को हुन्? अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति युरी गागारिन हुन्। त्यसै गरी 44 नम्बरको प्रश्न भनेको छ गोरखापत्रमा थप भएका नयाँ दुई भाषाहरू कुन कुन हुन्? गोरखापत्रमा थप भएका नयाँ दुईवटा भाषाहरू याख्या र डडेलधुरी भाषा हुन्। 45 नम्बर भनेको छ कामेरिता शेर्पाले कतिपटक सगरमाथाको आरोहण गरेका छन्? कामेरिता शेर्पाले सगरमाथाको 29औं पटक सफल आरोहण गरेका छन्। 29औं पटकको आरोहण 2081 साल वैशाखको 30 गते गरेका हुन्। 46 नम्बर भनेको छ दिगो विकास प्रतिवेदन 2023 अनुसार नेपालको स्थान कति रहेको छ? दिगो विकास प्रतिवेदन 2023 अनुसार नेपालको स्थान 108औं रहेको छ। 47 नम्बरमा भनेको छ नेपालमा सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही हो। 20वटा स्थानीय तह रहेका छन् सर्लाहीमा। 48 नम्बरको प्रश्न भनेको छ नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? डिजिटल भिसा प्रणालीको सुरुवात नेपालमा 2078 साल 3 महिना 14 गतेबाट भएको हो। 49 नम्बरको प्रश्न भनेको छ अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो नदी कुन हो?
अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो नदी मरे डार्लिङ भन्ने नदी हो। 50 नम्बर आजको अन्तिम प्रश्नमा भनेको छ 2078 अनुसार नेपालमा कति प्रकारका जात जातिहरू रहेका छन्? 2078 सालको जनगणना अनुसार नेपालमा कति प्रकारका जात जातिहरू रहेका छन् भनेर सोधिएको छ। 142 प्रकारका जात जाति रहेका छन्। अल्पसङ्ख्यक जातिको सूचीमा चाहिँ 115वटा जाति रहेका छन्। एक सँगसँगै आजको यो महत्त्वपूर्ण पहिलो सेट यहीँ अन्त्य भएको छ। कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला र आफूले कतिवटा प्रश्नको सही उत्तर दिनुभयो त्यस विषयमा पनि कमेन्ट बक्समा जानकारी गराउनुहोला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।